Hey guys, welcome to my YouTube channel. तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा, मेरो नयाँ दिनमा।
पुरै येल्लो पारेर धुँदै
आज लुगा धुँदै यहाँनिर हेर्नु भाँडाकुँडा राखेको छ। यहाँ आयुष हाम्रो रेडी भइसकेको छ, किनकि स्कुल जानलाई काम छैन, स्कुल जाने।
म यहाँ घिउ हाल्यो भने फेरि हुन्छ।
हालिसकेको।
अनि यहाँनिर आयुषको खाजा रेडी हुँदैछ, टिफिन हैन। तर आयुष जुत्ता आफ्नो अलिकति राख्नु है, जुराफ मेरो सिरानी निर नराख्नु है, गनाउँछ।
खोइ बोतल
दिदी हजुर पनि जुत्ता अस्ति कस्तो खाटमा नखोलिकन लानु।
भरे पनि
मेरो खाटमा मैले राखेको नै छैन, यता हेर्नु त खाटमा त्यो त मैले एकचोटि बिर्सेर राखेको।
खाटमा हालेछु, खाटामुनि।
आयुषले त
तपाईँहरू दुईजना दिदीभाइ उस्तै हो क्या, एकले अर्कालाई दोष दिन छोड्नु। कोही लगेर जुत्ता सिरानीमा राख्ने, कोही लगेर बनाउने मोचा सिरानीमा राख्ने।
कसम, तर मेरो जुत्ता गनाउँदैन है, मेरो जुत्ता
जुत्ता
यो जुत्ताभित्र त्यो उ
आयुषको त
अनि जुत्ता गनाउँदैन भन्दैमा लगेर सिरानीमा राख्नु
टकटकाइदिनु, यो खोलिदिनु त,
त्यो त मैले बिर्सेर त्यो
के भयो?
टकटकाइदिनु न, यो भित्र खोल्छु।
त्यति खोल्न पनि सक्दैनौ।
अह न खोल्न जुत्ता सक्छ आयुष, न लगाउन सक्छ, के गर्न सक्छौ
होइन खोल्दिनँ। यी खोले।
खोइ तिम्रो बोतल?
आयुषको त के गर्नु। हाम्रो यहाँ चार्ली सबभन्दा त हाम्रो ज्ञानी चार्ली छ यो संसारमा भन्दा। चार्ली जस्तो चार्ली
हजुरभन्दा पनि धेरै ज्ञानी छ।
चार्ली सबैभन्दा ज्ञानी हो।
त यो संसारमा भन्दा।
दिदी त कति चकचके हुनुहुन्छ भने नि।
तिम्रो मैले के बिगारिदिएको छु, तिमी मलाई चकचके भन्दैछौ। तिमीले बरु बिगार्छौ, कहिले के भन्छ ऊ टेबलको लागि बिगारेर आमामा टेबल मेरो हो भन्ने बित्तिकै होइन, रुमै तिम्रो हो भन्ने बित्तिकै तिमी के भन्छ फोहोर गरेर बस्छौ।
टेबल त मेरो हो, रुमै मेरो हो। मम्मी बाँधिदिनु त, अलिक डह्रो बाँधिदिनु न,
चार्लीलाई हेर न, चार्ली जहाँ सुतेको हुन्छ त्यो छानेर कस्तो मिलाएर बस्छ, सुत्छ बस्छ उठ्छ।
मेरै बानी लागेको छ।
तिम्रो बानी लागेको छ, तिम्रो देखाइदेऊ। त्यो कपी के भन्छ, कपी किताब निकालेर थाहा छ भाउजू, मैले कस्तो मजाले मिलाइदिएको छु। त्यो कपी किताब निकालेर आमामा सब छरेर सब छ।
हो हो ब्याड बोय।
अनि म धेरै पढ्छु नि त।
आयुष त ब्याड बोय।
अनि
ओहो हो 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 पढ्छ आयुषको त पढाइ देखाइदिउँ उस माथि गएर
भरे भरे देखाइदिनुपर्छ आयुषको पढाइ।
के र
भिडियो एक साइडमा राखिदिनु पर्छ। अनि साथीहरू सबैहरू पनि देख्नु नि आयुषको कस्तो मजाले पढ्छ।
ल
बोतलमा पानी भर्नु पर्दैन भनेको को अन्त अनि उयो के हो?
खोइ बोतल ए माथि छ। ए ल्याइदिनु भयो, thank you.
हेर्नुभयो, यस्तो हुन्छन् मान्छेहरू बिर्सिने आफ्नो बोतलहरू।
यो त मान्छे लास्टै खतम भयो हाम्रो आयुष त।
त्यही त
यहाँ हेर्नु दिदीको चढ्ती कला, यहाँ आउनु बिचरा धारालाई
ठिक छ त।
के अरे
यो के हालत बनाएको धाराको?
त्यो झाराको त्यो त्यस्तै हो।
होइन बाङ्गो न बाङ्गो।
आयुषलाई त हेर त, सबैजनाले आयुषको तारिफ गर्नुहुन्छ, आयुषको तारिफ नगर्नु है। आयुष भनेको महाफटा केटा हो।
दिदीको पनि दिदीको।
आयुषको र मेरो ब्याटल पर्दैछ है साथीहरू, कसम भनेको मलाई नसमात्नु है, फेरि म आयुषलाई उडाइदिन्छु। कस्तो समात्नु भएको हो साथीहरूले, नसमात्नु न, हात छोड्नु न। आयुषको र मेरो ब्याटल पर्दैछ अब।
अनि यो दिदी जहिले झगडा गर्छ,
हेर के अरे गर, म झगडा गर्छु तिम्रो र मेरो ब्याटल पर्ने हो।
झगडा गर्नुहुन्छ जहिले। अनि के त
ल
यो
टिका लाउन आउँछ र
आयुषको र मेरो ब्याटल पर्दैछ है। आमा म अहिले लाउँदिनँ, म मुखै धोएको छुइनँ, किन लाउनु?
लाउने रुबी? मुखै धोएको छैन किन
म त मुखै धुँदिनँ बा। आयुष जस्तो।
भाइ
चानी आमै के छ खबर?
तर चार्ली कति ह्यान्डसम छ नि। आयुष तिम्रो स्कुलमा सबभन्दा ह्यान्डसम केटा को छ? सबभन्दा?
म
आफ्नो तारिफ त चार्लीले पनि गर्छ भाइ, तिमीले मात्रै होइन। भन न, भन न, को सबभन्दा तिम्रो बाहेक भन न। तिमी त आफूलाई त जसलाई पनि ह्यान्डसम लाग्छ, तिम्रो बाहेक म त हुन्छ नि यो केटा अलिकति राम्रो छ,
मलाई थाहा छैन को
भात खानु नि तपाईँ?
म अलिकति खान्छु धेरै होइन।
खोइ निभो त गोप्रो त निभो।
अनि छैन, सुन न, तिम्रो स्कुलमा सबभन्दा ब्युटिफुल गर्ल को हो?
एकछिन एकछिन दाइ, मलाई के थाहा नि, अब झन् मलाई थाहा नै छैन।
आए हाय आयो, तिमीलाई थाहा छैन? त्यही
के अन्त होइन
पनि सबभन्दा नराम्रो
हजुर।
स्कुलको कुरा गर्दैछु, स्कुलको, तिम्रो स्कुलको को?
खोइ थाहा छैन।
आयुषको र मेरो ब्याटल पर्दैछ है साथीहरू। अब आयुष को जित्छ हेर्नु, हेर्दै जानु होला। आयुषको स्कुल आउन बस आउन नै कति घन्टा छ?
अझै 2 घन्टा।
2 मिनट छ। ओ केटाकेटीहरू आउँदैछन्। आयुष
हजुर हौ,
अब जुत्ता कहाँ खोल्ने, जिराफ कहाँ खोल्ने? तिम्रो कपाल कुन स्टाइलको, कुखुरा स्टाइलको हो?
बाहिर।
बायाँ झारेको
मम कपाल मिलाइन्छ,
भाले स्टाइल,
कपाल मिलाइन्छ। अनि दिदी त
भाले स्टाइल हो यो त। ऊ पहिले पहिले जमानामा यस्तो यस्तो साइडबाट भाले स्टाइल भन्थ्यो, त्यही हो भाले स्टाइल।
अलिअलि ठाडो पर्छ नि आयुषको कपाल, त्यो हावाले उडाएर पनि यस्तै सुहाउँछ नि त मेरो छोरोलाई। मेरो छोरो हिरो देख्ने कि त्यो कपालको स्टाइलले हो।
आयो
ड्याडी
ओए टोको टोको टोको।
झन्डै टोकेन।
किन चलाएको त्यसलाई? नचला न, नचला त्यसलाई, नबोला,
चार्ली कस्तो खालको छ
रिसाउँछ क्या त्यसलाई नबोला।
देख्यौ? चार्ली पनि तिमीसँग ब्याटल खेल्नलाई तुलेको छ।
होइन, यो रातो लुगा लगाएको देखेपछि रिसाउँछ जहिले।
उसको रातो पट्टी छ त रिसाउँदैन आफ्नो पट्टीमा।
त्यो उसलाई तानेको ताने टोके टोके गर्छ त्यसलाई।
ओइ चार्ली, तेरो टाउको काम छैन यो चार्लीको।
अहिले रिसाउँछ, नबोलाऊ त्यसलाई। सन्ता
ल ल साथीहरू त्यस्तै हो, मेरो लुगा धुने लास्टै भएको छ होइन। आज आयुषसँग ब्याटल खेल्दा खेल्दा पनि रात दिन गइसक्यो, किनकि बिहान
तपाईँ लुगा धुनु, म भाँडा मोल्छु।
हेर्नुभयो भाँडा कति छ हेर्नु, भाँडा यति छ, लुगा हेर्नु एक टप छ। कम्तीको बाटी हुनु छ, तपाईँ लुगा धुनु म
अनि लु म धुन्छु, तपाईँ भाँडा मोल्नु नि त।
भाँडा मस्काउँछु। आमा
ल तपाईँ भाँडा मोल्नु, म धुन्छु। अनि तपाईँले धोएपछि पखाल्नु त मै हो नि त, तपाईँले एक्लै गर्नुपर्छ र बाटी।
कम्तीको बाटी हुन्छ। आमा मेरो यस्तो यस्तो नाजुक हात हेर है गाइजहरू।
भयो नि त, तपाईँ धुनु, तपाईँ मोल्नु नि त भाँडा, म लुगा धुन्छु। मेरो त नाजुक हात छैन, मेरो त दह्रो छ।
पटाक। ल ल गाइजहरू, यहाँ उहाँसँग अहिले क्यामेरा अफ गरेपछि मारा कुराकुट गर्नुपर्छ यहाँसँग, किनकि भिडियोमा गरेपछि तपाईँहरू फेरि भन्नुहुन्छ कि तिमीहरूको नाटक ओभर नै भयो भन्दै आउँछ कमेन्ट, होइन बाबु?
तिमीहरूको नाटक सही हो।
सो गाइज म नुहाइसकेँ, अब म पनि जान आँटेको छु। यहाँ भाउजू हुनुहुन्छ, भाउजू
ल ल जानु, छिटै आउनु, काम सकिने चाहिँ आइहाल्नु नि त्यहाँ, दायाँ बायाँ नगरिकन।
अब जाँदैछु म। ल दायाँ बायाँ कहाँ जान्छु र भन त।
ल ल जानु।
अब म साइकल निकाल्छु होइन अब।
साइकलमा जाने टुई टुई।
सो गाइज होइन म घर आइपुगेँ। बिहान त आयुषसँग झगडा गर्दा गर्दा आयुष अहिलेसम्म आएको छैन। हेर्नुभयो तपाईँको छोरो कहाँ डङ्गल डङ्गल डुलाउनु छ?
ट्युसन पढ्छ नि त हौ रुबी, मेरो छोरो ट्युसन पढ्छ ओर्छ, अनि भरे 7 बजी मात्रै आइपुग्छ।
ए भाउजूले यहाँ नि मलाई काम दिनुभएको छ।
अब म त यहाँ बसिराखेको छु मोबाइल हेर्दै। मेरो त यहाँ मोबाइल हेर्ने काम चाहिँ यहाँनिर यो फिल्म चल्दैछ, यो गीत रहेछ है, यसको डान्स खतरा रहेछ यहाँ।
कस्तो डान्स थियो?
कस्तो
ए अहिले एउटा आएको छ त यस्तो, यसको खोइ कुन म्युजिक छ, म्युजिकमा यसो आफ्नो एज आफ्नो राख्छन् होइन, 5 खोइ कति पोइन्ट खोइ कति, अनि फेरि केटाको 5 6 पोइन्ट राख्छन्, अनि यस्तो गर्छन्, ऐसा मिल्ने घरवाला भने भन्न कसम आजभोलि के के आएको हौ चाचा।
के के हो के। अनि कर्कट राशिको त भाग्य चम्क्यो भन्दै पठाइरहेको थियो त तिमीले, मैले उहिले हेरिसकेको।
अन्त अँ है
कर्कट राशिको त म अबको 3 वर्ष त खतरा राम्रो छ अरे नि त। अनि
त्यही त, म कति खुसी छु, त्यही भएर दुईजनालाई पठाएको कर्कट कर्कट राशिलाई।
तपाईँको पनि कर्कट हो र?
मेरो होइन।
कसको? कसै कसैको?
अँ
ए कर्कट हो भनेपछि भाग्य त दह्रो चम्किन्छ त
अँ त्यही भएर त दुईजनालाई पठाएको।
अबको 3 वर्ष। कर्कट राशिको लागि एकदम राम्रो छ अरे क्या यो सालदेखि।
कर्कट राशि अनि वृश्चिक राशि होइन।
वृश्चिक राशिको चाहिँ मैले त्यति सुनेको छैन। कर्कटको चाहिँ आएको आइछ, न्युज पनि आइरहेछ।
म वृश्चिक र अनि कर्कटको हेर्छु नि प्रायः धेरै दुईटा।
त्यो कर्कट राशिको त उसमा न्युजमा पनि आइरहेछ कि, न्युजमा पनि देखाइरहेछ कर्कट राशिको भाग्य चम्किने अरे भनेर।
ए अनि
खोइ के के चम्किँदो रहेछ अब हेरौँ न। म यहीँ छु, तपाईँ त्यहीँ हुनुहुन्छ होइन।
म त यति भन्छु भाइ, चम्कोस् भाइ चम्कोस्। आज एउटा गुड न्युज सुन्न पाएको छु, भोलि अर्को गुड न्युज सुन्न पाऊँ, तेस्रो दिन अर्को।
गरेको काम आँटेको काम चाहिँ सबै सक्सेस हुन्छ अरे क्या अब
ए भगवान्, म त यति खुसी छु कि, यति खुसी छु कि यति धेरै, I mean मतलब सबैको लागि आज कर्कट राशिहरूको लागि यति धेरै, अब झन्डै मरिन, यति धेरै खुसी छु नि साथीहरू।
मेरो लागि, कर्कट राशिहरूको लागि।
साँच्चै भनौँ त आज लाइफमा म खुसी भएर पनि रोएको हो बाबु, यस्तो खुसी भएको म हो कि
हत्तेरिका म त ढले ढले
होइन। म कहिले कहिले पनि यति यति धेरै साँच्चै यति धेरै खुसी भएर होइन, म कहिले पनि, म त मेरो आँखाबाट आँसु आएन, तर आज यति धेरै खुसी भएर म बाटोमा कतिखेर मेरो घर आइपुग्यो, मलाई कसम भनेको आज होसै छैन मलाई।
नो कली नो कली म
भाउजू मलाई आज घर कति छिटो पुगेँ मलाई थाहै छैन, म कति बजे निस्केँ कति बजे छिटो आइपुगेँ
हावा।
हो के।
मेरो चाबीलाई हेर्नु न।
आज त म यति खुसी छु साथीहरू, कसम भनेको नि जिन्दगीमा लाइफमा यति धेरै सायद खुसी के या चार्लीलाई हेर्नु। ओ लिली लिली कति चार्लु भएर रिसाएर हेरेको। मच्छरले टोको, मच्छरले छुता नुनु गर नुनु गर। सो साथीहरू होइन के भनौँ, I am so happy. म टिकटकमा पनि हाल्छु जस्तो लाग्दैछ क्या।
माथि जाऊ नि त छोरा, माथि गएर सुत।
कर्कट राशि तपाईँको भाग्य चम्किँदैछ, तर कर्कट राशि र वृश्चिक राशिको मेल हुँदाखेरि नै एकदम उनीहरू नै एक अर्का लागि धेरै पोजिटिभ हुन्छन् अरे, थाहा छ?
चम्किसकेको छ। हो।
त्यही भएर त हामी दुईजनाको एक मतलब मेल खान्छ।
ए त्यसो थियो हो।
मेल मात्र पोजिटिभ मात्र, नेगेटिभ हुँदैन के दुईजनाको बिचमा, पोजिटिभ मात्रै हुन्छ अरे भाइब्सहरू। मैले उहिले नै कर्कट राशिको र वृश्चिक राशिको उयो गरेको।
ए जुराइसकेको। मेरो छोरालाई सुत्नै दिएन हौ मच्छरले।
प्रेममा मैले साँच्चै भनौँ त कर्कट राशिको ए okay okay guys, okay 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 के छ सन्चै? अघि यस्तो भयो कि
कसै कसैको कल आयो कि
कसै कसैको कल आयो कि अनि त्यही भएर हाँस्थेँ कि हतार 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 हतार।
हतार हतार होइन।
साँच्चै भनौँ भने के भनौँ म त आज भन्ने केही भन्नु होइन, तर
आज भन्ने कुनै कुरै छैन। हेर रुबी, यो खुसियालीमा केही न केही त खानै पर्छ।
है
चक्लेट भए नि खुवाउनु पर्छ।
साथी मैले सोचेको चक्लेट लाउनलाई के, अनि फेरि बाटोमा फेरि मैले अहिले चक्लेट लगाएपछि अनि के खुसीमा चक्लेट लगाएको भन्ने पनि हुन्छ कि, अनि त्यही भएर मैले लाइनँ।
किन?
अब फेरि सबैजना हुनुहुन्थ्यो दाइहरू अनि चक्लेटहरू, अनि तपाईँलाई स्पेसल तपाईँलाई मात्रै खुवाउँदा अलिक।
ल अहिले यसमा स्पेसल एउटा रेड बुल चाहिँ खुवाउ है।
सो होइन साथीहरू, आजको दिन भनेको पैसा देऊ न भा।
तिमीसँग छ?
अनि साथीहरू साँच्चै भन्नु भने आज मेरो यस्तो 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 मतलब के भन्छन् हौ भाउजू, अब उहाँको प्रगतिमा त आफू पनि त प्रगति, उहाँको प्रगति भयो भने मेरो पनि त मलाई पनि त खुसी हुन्छ हो कि भने उहाँको राम्रो चिज भयो भने त्यस्तै हो। मलाई पनि कस्तो खुसी भयो, यति धेरै खुसी, साँच्चै भनौँ बहुत धेरै खुसी। अनि सो उहाँको अब तपाईँहरूलाई कन्फ्युजमा राखिँदैछु यो कुरा, किनकि त्यो कुरा मजाले खुलाएर पनि तपाईँहरूलाई म खुलाएर पनि भन्न सक्दिनँ, किनकि त्यो अहिले टाइम आएको छैन मैले मजाले खुलाएर भन्ने। सो मैले त्यही भएर मैले मजाले खुलाएर भन्दैछिनँ, तर यति याद राख्नु, म एक दिन न एक दिन तपाईँलाई त्यो कुरा म अवश्य खुलाउँछु, त्यो चिज म तपाईँहरूको अगाडि नै ल्याउँछु। अनि I am so happy. मैले कसम भनेको चाहेर पनि, म कसम भनेको चाहेर पनि म खुलाउन सक्दैनँ क्या। यही कुरा, यही पीडा लाग्छ क्या मलाई। कस्तो भन्नु मन छ कि सबैलाई दुनियाँलाई चाहिँ होइन चिच्याइ चिच्याइ भन्नु मन छ क्या, आफ्नो फिलिङ्सहरू, आफ्नो हरेक कुरा होइन, तर त्यो मोमेन्ट नै आउँदैन क्या। तर तपाईँहरूले सपोर्ट गरेर सायद आउन पनि सक्छ होला त्यो कुरा। सपोर्ट गर्नु, माया गर्नु, अनि त्यस पछाडि म त्यो मोमेन्ट, त्यो चिज म तपाईँहरूलाई लाइक भन्छु, किनकि त्यसको लागि पनि अलिकति मलाई टाइम दिनुपर्ने छ आफूलाई नै भनौँ न। अब के भन्दैछु मलाई थाहा छैन, तर मलाई आज यति यति धेरै यति धेरै खुसी छु। Oh my God. So guys, अब म यो सब साइडमा राखेर होइन, म अब के गर्छु, तरकारी यहाँ राखेको छु होइन, तरकारी यसलाई केलाउँछु, अनि त्यस पछाडि अनि यसलाई केलाएपछि अनि ऊ छ तर सब्जीहरू छ सबै काटकुट गरेर, यो पनि मतलब त्यही हो, सब्जी नै हो। I mean के बोलिरहेको छु, के बोलेको मैले, मटर छिल्ने हो, मटर छिल्छु। अनि त्यस पछाडि अनि भाउजूले खाना पकाइराख्नुहुन्छ। भाउजू अनि जानुहुन्छ साँझबत्ती बाल्न, अनि साँझबत्ती बालेर आउनु छ। अनि त्यस पछाडि अनि त्यस्तै हो। यो भिडियो धेरै लामो म बनाउँदिनँ किनकि खासै केही छैन। आज मैले काम गएँ, बिहान उठेँ, झाड बढार पुढार गरेँ। अब तपाईँहरूले लुगाहरू धोएँ, त्यसमा पनि मेरो टाइम गयो। अनि कामबाट आएँ, त्यही हो। अनि आज भोलि खासै म बाहिरको बनाउँदिनँ, खासै म बाहिर मतलब यो लग्न सक्दिनँ किनकि अब साइकल कुदाम कि गोप्रो समात्नु अलिकति औ हुन्छ क्या, अनि त्यही भएर म गोप्रो लग्दिनँ। अनि बाहिरको केही मतलब उता पसलहरूको केही देखाउन सक्दिनँ कि। अब जे हो ब्लग घरिका हुन्छ। अब कुनै दिनमा जान्छ अनि यसो घुम्दै घुम्दै कतै, अनि त्यस पछाडि म तपाईँहरूलाई अनि देखाउँछु। अहिले त्यही हो घरिको हो। अब सो म पनि तरकारी केलाउँछु, तरकारी केलाउँदै तपाईँहरूसँग गफ गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो मुकबाङ भाउजूको र मेरो? मैले लाइफमा फर्स्टचोटि मुकबाङ गरेको थिएँ सुरुमा भनौँ भने, त्यसको के भन्छ करेन्टको। अनि त्यस पछाडि फेरि अनि कसको भनौँ भने मासु र भात, मासु र भातको मुकबाङ गरेको। त्यो म मटर केलाइराख्दैछु। भाउजूलाई कति घन्टा लाग्छ हौ पूजा गर्न? आमामा, निदाउनु भयो बाबु? भाउजू निदाइसक्नुभयो होला। त्यस्तै हो साथीहरू होइन। त मेरो अगाडिको कुरा इग्नोर नगर्नु होला। म आज एकदम धेरै एकदम धेरै ह्याप्पी छु होइन। मटर कसलाई कसलाई मनपर्छ खाँदा? त्यस्तै हो। सो गाइज होइन, अब म पनि यो सबै केलाएर अनि त्यस पछाडि केलाएपछि अनि त्यस पछाडि के भनौँ भनौँ। आज म आफूलाई थाहा छ के मान्दैछु, कुनै फिल्मको हिरोइन, ओइ होइ ओइ होइन। अनि हुन्छ नि हिरोको जित हुन्छ त हिरोइन कति खुसी हुन्छ होइन, त्यसमा गीतहरू बज्छ टेन टे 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 भन्छ है, त्यस्तै होइन, त्यस्तो फिल भइराख्दैछ क्या आफूलाई। बाटोभरिमा पनि त्यस्तै फिल भएको थियो क्या। अनि अमेजिङ। सो गाइज होइन, धेरै होइन बकवास। ओके, अब म यो भिडियो यतै इन्ड गर्छु। बाई बाई, फिर मिलेंगे नेक्स्ट ब्लग में है। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो तपाईँहरूलाई, I mean तपाईँहरूलाई मेरो कुरा मैले के भन्दैछु होइन, कन्फ्युज नै हुनुहुन्छ होला। सो मैले कन्फ्युजन तपाईँहरूको दूर गर्छु कुनै दिनमा। सो अहिलेको लागि म बाई बाई, किनकि तपाईँहरूको साथ सपोर्ट चाहियो कि कन्फ्युजन दूर गर्नलाई। तपाईँहरूले मलाई साथ सपोर्ट नगरिकन म यो कन्फ्युजनमा भित्रै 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 म मरिराख्दैछु कि कहिले हुन्छ कहिले कहिले मेरो बुझ्नु न होइन। त्यही हो, म त्यो कहिले मेरो त्यो टाइम आउँछ नि त्यस पछाडि तपाईँहरूको कन्फ्युजन म दूर गर्छु होइन। म आफू नै वेट गरिरहेको छु क्या। ल गाइस, अहिलेको लागि बाई बाई, टाटा, फिर मिलेंगे नेक्स्ट ब्लग में होइन।